बाँदरमुढेमा प्रचण्डजी बाँच्नुहुन्छ, बाबुराम भट्टराईजी उम्किनुहुन्छ, गौर हत्याकाण्डको तपाईँ उपेन्द्र यादवहरू बच्नुहुन्छ। हिजो तपाईँहरू एउटै जहाजको यात्री हो।
यो एउटै जहाजको यात्री अहिले आएर किन छुट्टा छुट्टै जहाजमा गए, एक्लै अर्कोलाई किन सकाउने खेलमा लागे?
हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्थाको बारेमा अब विश्वले करेक्सन चाह्यो। गत कार्तिकमा भारतीय गुप्तचर प्रमुख नेपाल आएपछि अर्को अकल्पनीय राजनीतिक घटना भएको बताउँदै अनि भारतको सत्तारूढ दलले नेपालमा हिन्दू राष्ट्र र राज संस्था स्थापनाको खेल गरिरहेको त्यस विषयमा भारतको धारणा स्पष्ट पार्नुपर्ने भनेर भनेपछि अब 12 बुँदे समझदारीको पक्षमा भारत भएन। भारतबाट हिजो जे गर्यो होला 12 बुँदे समझदारी, अब भारतबाट त्यो कोर्स चाहिँ चेन्ज भयो। हामी कहिलेकाहीँ कोर्स करेक्सनवाला कुरा गर्छौँ नि, र त्यो कसरी प्रमाणित हुन्छ भने श्याम शरणले अस्ति असारको 7 गते उहाँले के भन्नुभयो भनेदेखि काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन्, त्यसैले गर्दा पुष्पकमल दाहालजीले राज संस्था नै सम्मानित थियो भने। अस्ति जेठ 23 गते नेपालको प्रधान सेनापतिले भने कि नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकको शान्ति सुव्यवस्था सुरक्षामा गम्भीर चुनौती आएको छ र त्यसबारेमा परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्छ र त्यसमा सेना सजग छ। बाँदरमुढेका अपराधीहरू पनि सजायको लागि तयार हौ, ललिता निवासका भ्रष्टहरू पनि तयार भए हुन्छ। अब प्रचण्डजीलाई मालिक नारायण हिटीमा खोज्नुभयो भनेदेखि ठिकै छ, दो लेट then never भने जस्तो देर आए दुरुस्त आए।
हिमाल अनलाइन टिभी। देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। भट्टराईजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठुलो कटाक्ष गर्नुभयो, विशेष गरी प्रचण्डप्रति। उहाँले के भन्नुभयो भने प्रचण्डले विदेशबाट हतियार ल्याएर नेपाली जनताको नरसंहार गरेको, जनताले दुःखले जम्मा गरेको पैसा बैंकबाट लुटेको, बाँदरमुढे घटना घटाएको, मानिसहरूलाई महिनौसम्म नियन्त्रणमा लिएर निर्मम जघन्य अपराध गरेको र अहिले लोकतन्त्रको मसिहा बनेको। त्यसै गरी कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छ, कहिले यस्तो हुँदासम्म हाम्रा लोकतान्त्रिक छिमेकी के हेरेर बसेका छन्, किन हस्तक्षेप गर्दैन भन्छ, कहिले गणतन्त्र ल्याउने मै हुँ, कहिले गणतन्त्रभन्दा राजतन्त्र राम्रो भन्नुहुन्छ, कहिले राष्ट्रपतिभन्दा राजा ठुलो भन्नुहुन्छ। यता पुष्पकमल दाहाल प्रचण्डले चाहिँ मुलुकमा ठुलै खेल चलिरहेको मैले गन्ध पाएको छु भनेर भन्नुहुन्छ उहाँ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले केही नेताहरूमाथि जसरी कटाक्ष गरिरहनु भएको छ, जस्तो प्रकारको भाषाहरू बोलिरहनु भएको छ, यसले के अर्थ लगाउँछ? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यहाँ त ठुलै चलखेल भएको गन्ध पाएको छु भन्नुहुन्छ, के हो यो सब कुराहरू?
यो एउटा नभनौँ भन्दा पनि अब भन्नुपर्ने हुन्छ कहिलेकाहीँ उदाहरणको लागि। यो ठग से ठग मिला ठगाठग भन्छ के, ठग ठगसँग पऱ्यो भने तिनीहरूको बिचमा ठगाठगीको कुरा चल्छ अरे भने जस्तै हिजो सम्मान्य प्रधानमन्त्रीजीले एकजना भूतपूर्व प्रधानमन्त्री, यो गणतन्त्रको प्रधानमन्त्रीलाई जुन जुन प्रकारका अभियोग र आक्षेप लगाउनु भयो, तपाईँ सरकारमा हुनुहुन्छ, विदेशबाट हतियार ल्याउने, विदेशी ब्याङ्कमा सम्पत्ति जम्मा गर्ने अनि नेपाली जनताको नरहत्या गर्ने भन्ने कुरा तपाईँलाई थाहा छ भने तपाईँहरूले बनाएको विधि पद्धति प्रक्रिया प्रणाली संविधान कानुन तपाईँ उहाँहरूलाई पक्रेर किन कारवाही गर्नुहुन्न? कसलाई सुनाएको तपाईँले?
प्रधानमन्त्रीले प्रचण्डमाथि जुन प्रकारको भाषा प्रहार गर्नुभयो, जघन्य अपराध गर्नुभएको छ, उहाँ त एउटा अपराधी हो, त्यसको अर्थ चाहिँ विचार पुर्याउनुहोस् है, के गर्दै हुनुहुन्छ भन्ने हो अथवा के हो यो?
अथवा म तपाईँलाई फेरि पनि निवेदन गरौँ, म कुनै ज्यानमारा रहेछु, जघन्य अपराधको कसुरदार रहेछु भने मलाई राज्यले पक्रेर राज्यको कानुन बमोजिम कारवाही गर्नुपर्छ कि पर्दैन? हिजो संवैधानिक राज संस्था हुँदा अथवा राजाको निरङ्कुश शासन व्यवस्था हुँदाखेरि पनि राजाले पनि, हामीले धेरैचोटि कुरा गरिसकेका छौँ, नागरिकता जस्ता विधेयकको कुरा होस्, राजा ज्ञानेन्द्रको टाइममा उहाँले बनाउनु भएको शाही आयोगको बारेमा कुरा गर्दाखेरि होस्, अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दामा प्रचण्ड शेरबहादुर देउवाजीकै तर्फबाट बहस गर्ने कानुन व्यवसायीले गर्दाखेरि होस्, हिजो श्री 5बाट गरिबक्सने छ भनेर संविधानमा लेखे पनि त्यतिखेर पनि राजाले सर्वोच्च अदालतलाई सोध्थे र सर्वोच्च अदालतले राजाले यो गर्न पाउँछ र पाउँदैन भनिएको थियो। त्यसलाई हामीले निरङ्कुशता भन्यौँ। अहिले त त्यति पनि भन्न नपाउने अवस्था भयो भनेर उहाँहरूले भन्नुहुन्छ। यसै कारण मैले तपाईँलाई सुरुमै के निवेदन गरेँ भने प्रधानमन्त्री जस्तो मान्छेले अर्को एउटा कुनै देशको नागरिक अथवा एउटा राजनीतिक दलको नेता भूतपूर्व प्रधानमन्त्रीलाई त्यति अभियोग लगाउँदाखेरि तपाईँ पक्रेर किन कारवाही गर्नुहुन्न, कसले रोक्यो? एक, बाँदरमुढे घटनाको लागि यति नेपाली जनताको शहादत भयो, मारिए र माओवादीले चलाएको जनयुद्धको कारण 17,000 नेपाली जनता मारिए भन्ने कुराको 60,000 उजुरी त सत्य निरूपण तथा मेलमिलाप आयोगमा अहिले पनि विचाराधीन छन्। तपाईँ त्यो कारवाही किन गर्न सक्नुहुन्न?
मैले यहाँनिर तपाईसँग बुझ्न खोजेको पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, उहाँहरू पुष्पकमल दाहालहरू माओवादीमा हुनुहुन्थ्यो, यता केपी शर्मा ओलीहरू एमालेमा हुनुहुन्थ्यो। हिजो उहाँहरूसँगै मिलेर गठबन्धनको सरकार बनाउनु भयो, एकता गर्नुभयो, तर अदालतले आज छुट्टा छुट्टै पारिदिइसकेपछि, उहाँहरू छुट्टा छुट्टै दलमा विभाजित भइसकेपछि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि जुन प्रकारको भाषा प्रयोग गर्दै हुनुहुन्छ, यसको सङ्केत चाहिँ के हो भन्न खोजेको?
हो होइन, त्यसैले मैले भने तपाईँ प्रधानमन्त्री जस्तो पदमा पुगेर पदको मानिस कोही मान्छे अपराधी कसुरदार हो भने पक्रेर कारवाही किन गर्नुहुन्न र कारवाही गर्नुहुन्न भने किन अर्कालाई भन्नुहुन्छ? तपाईँले अमुक मान्छे अपराधी हो भन्ने कुरा राज्यलाई थाहा रहेछ भने पक्रेर थुन्नु परेन? मैले मान्छे मारेको छ भन्ने कुरा थाहा भयो भने मलाई पक्रेर कारवाही गर्नु परेन? अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो देशमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र ल्याउनका निमित्त तपाईँ पुष्पकमल दाहाल र तपाईँ केपी शर्मा ओली, तपाईँ शेरबहादुर देउवाजीहरू, तपाईँहरू सबैले हामीले ल्याएको गणतन्त्र भने होइन भनेदेखि तपाईँहरू अहिले आएर एक अर्कालाई अपराधी भन्नुहुन्छ भनेदेखि तपाईँहरूको त यो राज्य व्यवस्था त अपराधीको राज्य व्यवस्था पो रहेछ त। होइन भनेदेखि हिजो तपाईँ केपी शर्मा ओलीजी नै हो, नेकपा एमाले र माओवादी मिलेर जब तपाईँहरूले सरकार बनाउनु भयो, नेकपा भन्ने पार्टी बनाउनु भयो, केपी शर्मा ओलीजी नै त्यो मान्छे होइन जसले यो संविधानले अथवा हामी त हेलिकप्टर होइन जेट उडाइराखेका छौँ, हेलिकप्टर पो एकजनाले उडाउँदा हुन्छ त, जेट उडाउँदा दुईजना तिनजना चाहिन्छ, संविधानले दिँदैन र पो त, नभए त हामी दुईजना प्रधानमन्त्री हुन्थ्यौँ भनेर भन्ने केपी शर्मा ओलीजी होइन। हिजो तपाईँ त्यो सम्मान गर्ने पुष्पकमल दाहालजीलाई त्यसरी तपाईँ सम्बोधन गर्ने, आज तपाईँहरूको बिचमा राजनीतिक सौदाबाजी मिलेन भनेर तपाईँले जे काम कार्यवाही गरिराखिएको छ, प्रकारान्तरले त तपाईँहरू दुइटै अपराधी रहेछ नि त। जसरी पुष्पकमल दाहालजीले तपाईँमाथि अभियोग लगाउनुहुन्छ, जसरी केपी शर्मा ओलीमाथि तपाईँ लगाउनुहुन्छ, ओलीजीले प्रचण्डमाथि लगाउनुहुन्छ भनेपछि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेको अपराधीहरूले चलाएको राज्य व्यवस्था रहेछ, यो नेपाली जनताको राज्य व्यवस्था होइन रहेछ भन्ने कुरा त प्रधानमन्त्रीजीले प्रमाणित गर्नुभयो।
हजुर,
यसैले यस्तो यो अपराधीहरूको राज्य व्यवस्थाको अन्त्य अवश्यम्भावी छ भन्ने कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुराबाट प्रष्ट हुन्छ। र बाँदरमुडे घटना लगायतका, चाहे गौर हत्याकाण्ड लगायतका जुनसुकै आम नरसंहारकारी काम कार्यवाही गरेका छन्, यो सबै नरसंहारका लागि अपराधीहरूलाई राज्यले कानुनको कठघरामा ल्याएर सजाय गर्नुपर्छ। होइन भने तपाईँलाई आज मन पर्यो, तपाईँ त पुष्पकमल दाहालजी त महान पो त, हामी सँगसँगै यो जेट उडाउने भन्ने, अनि तपाईँलाई मन परेन आज तपाईँ गाली र निन्दा गर्ने भनेपछि तपाईँहरू दुइटैको हैसियत त नाङ्गो भयो नि।
यो प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डमाथि जुन प्रकारको भाषा प्रयोग गर्नुभयो त्यसमा चाहिँ के पनि भन्नुभएको छ भने पुष्पकमल दाहाल प्रचण्ड भने चाहिँ छेपारो हुन्, जति बेला पनि रङ फेर्न सक्छन्। हिजो राजा मन परेन राजा भनेर भन्नुभयो, आज ट्याक्क छेपारोले जस्तो रङ फेर्नुभयो, आज राजै ठिक भन्ने ठाउँमा पुग्नुभयो। कति बेला के गर्नुहुन्छ थाहा छैन।
हो। त्यसैले एकैछिन हामी कुरा गरौँ। मैले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रका हिमायती हुँ भन्नेहरू सबै छेपारा हुन्, सबै।
यो सबै।
किनभने तपाईँ धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण गरेर 1 अर्बको सुनको जलहरी पशुपतिनाथमा चढाउँदा त्यो छेपारो भयो कि त्यो भ्यागुतो भयो कि हात्ती भयो? धर्मनिरपेक्षको संविधान। त्यसै गरेर कहिले भारतको कम्फर्टेबल सरकार बनाउने, कहिले हामी त सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भनेर संसदीय प्रजातन्त्रमा बसेर प्रजातन्त्रको प्रधानमन्त्री भएर संसदीय प्रजातन्त्रमा तपाईँ पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी नेकपा माओवादीमा बस्दाखेरि सर्वहाराको अधिनायकवादको सिद्धान्त बमोजिम पार्टी चलाउँछु भन्ने, अनि अहिले तपाईँ संसदीय प्रजातन्त्रका कुरा गर्ने, तपाईँहरू को चाहिँ छेपारो होइन? यसै कारणले गर्दाखेरि हिजो यो देशको, म त अहिले पनि भन्छु, यो देशको लागि संवैधानिक राज संस्था मात्रै एउटा स्थिर र नेपाली राष्ट्रिय एकताको प्रतीक हो। होइन भनेदेखि तपाईँ हिजो त्यही राष्ट्रपतिकोमा गएर मलाई प्रधानमन्त्री बनाऊ भन्ने, अनि त्यही राष्ट्रपतिकोमा गएर तपाईँ 10 चोटि शपथ ग्रहण गर्ने, अनि त्यही केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि शपथ ग्रहण समारोहमा तपाईँ प्रचण्डजी, शेरबहादुर देउवाहरू तपाईँहरू त्यहीँ जाने, अनि अहिले एकले अर्कालाई छेपारो, बाँदरमुढेका अपराधी, ज्यानमारा, विदेशी शक्तिको कम्फर्टेबल सरकार बनाउनु पर्छ भन्ने भनिसकेपछि अब नेपाली जनताले सार्वजनिक रूपमा सारा संसारले देख्यो वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका वाहक हुँ भन्नेहरू जसले दिल्लीमा 12 बुँदे समझदारी गरेर यो बोकेर लिएर आउनुभयो, यो नेपाल र नेपाली जनताको लागि हित समुन्नतिको विषय होइन रहेछ भन्ने कुरा प्रष्ट भयो।
हजुर,
त्यति मात्रै होइन, अब नेकपा एमालेको तपाईँ संसदीय दलको सदस्य, नेकपा एमालेको संसदीय दलको सदस्य हुँदै हुनुहुन्छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कागजमा सही गर्नुहुन्छ, तपाईँ चाहिँ के छेपारो कि भ्यागुतो कि सर्प के हुनुभयो? को चाहिँ बाँकी छ भन्न खोजेँ मैले। त्यसै कारणले गर्दा अहिले केपी शर्मा ओलीजीले पुष्पकमल दाहालजीलाई जे कुरा भन्नुभयो ठ्याक्कै त्यो कुराको अपवाद चाहिँ केपी शर्मा ओलीजी पनि होइन।
यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा जति पनि पात्रहरू छन्, यी पात्रहरू भने चाहिँ सबै छेपारो नै हुन्। समय अनुकूल समय अनुसारले रङ फेर्छन्। त्योभन्दा पनि अझ महत्त्वपूर्ण जटिल कुरो 12 बुँदे दिल्ली सम्झौताबाट आएका मानिसहरू, यी नेताहरू, अब त्यो केन्द्रले के भन्छ त्यो अनुसार चलिरहेको भनेर पनि भनिन्छ। त्यस्तो परिस्थितिमा हो भने चाहिँ अहिले नेपालको राजनीतिमा जुन प्रकारको घटनाक्रमहरू अगाडि देखिएका छन्, जसरी त्यसलाई त्यो अनुकूलतातिर लानको लागि पुष्पकमल दाहाल प्रचण्डले अहिलेको राष्ट्रपतिभन्दा त राजा नै ठिक, यता प्रधानमन्त्री केपी शर्मा ओलीले अब यो देश कालखण्ड पृथ्वी रहिन्ज्यालसम्म यो संविधान उत्कृष्ट, केही गर्नु पर्दैन भन्दै हुनुहुन्थ्यो। हिजो अस्तिको दिन मात्र संविधानमा पहिले नै देशलाई अस्थिर राख्ने शब्द घुसाइयो, अस्थिरता घुसाइयो भनेर भन्नुभयो।
यो दुवै पक्षबाट जुन प्रकारको भूमिका खेलिरहेको छ, यो व्यवस्थालाई विस्थापन गरेर राज संस्था पुनर्स्थापना गर्ने प्रक्रिया नै हो भन्न सकिन्छ?
निश्चित रूपमा म तपाईँलाई अहिले आन्दोलनरत छौँ भन्ने पाँचवटा राजनीतिक दलहरू, अब यो कुरा भन्दाखेरि अलिकति भन्नै पर्छ, अहिले सरकारको विरुद्धमा अथवा केपी शर्मा ओलीको विरुद्धमा पाँचवटा राजनीतिक दल भन्छन्, यो पनि एउटा छेपारो हो। अहिले प्रतिनिधि सभामा अथवा 2074 मङ्सिर 10-20 को निर्वाचनमा प्रतिनिधि सभामा जम्मा पाँचवटा दल छन्। एउटा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी र जनमोर्चा, यी पाँचवटा दल छन् भनेपछि अब अहिले नेकपा एमालेको कुरा गर्दाखेरि केपी शर्मा ओली र माधव कुमार नेपाल कुन दलको मान्छे हो?
माओवादी केन्द्र,
एमालेको हो?
एमालेको,
होइन, एमाले हो कसरी हो? केपी शर्मा ओलीकोमा माधव नेपालजी हुनुहुन्न, माधव नेपालकोमा केपी शर्मा हुनुहुन्न।
तर उहाँहरूको पृष्ठभूमि दलीय व्यवस्था अथवा चाहिँ चुनेर आउनु भएको त एमालेबाटै हो।
अथवा म निवेदन गरौँ, अहिले जुन पाँच दलीय विपक्षी गठबन्धन भन्छन् त्यो आफै छेपारो हो। किनभने तपाईँ नेकपा एमालेको निर्वाचन चिन्हबाट, सूर्य चिन्हबाट चुनाव जितेर आउनुभयो, त्यो दलको संसदीय दलको सदस्य अहिलेसम्म हुँदै हुनुहुन्छ। म त्यो नेकपा एमालेमा छैन भनेर शेरबहादुर देउवाजीकोमा निर्दलीय भनेर सही गर्दै हुनुहुन्छ। यो छेपारो नभएर के भयो? त्यति मात्रै नभएर प्रभु शाह, लेखराज भट्ट लगायतका मान्छेहरूलाई त नेकपा माओवादी केन्द्रले दल परित्याग गर्यो आदि इत्यादि, एमालेमा जोइन गर्यो, केपी शर्मा ओलीकोमा जोइन गर्यो भनेर नेकपा माओवादी केन्द्रबाट त उहाँहरूलाई हटाइदियो, उहाँहरूको संसद सदस्य सिद्धियो। अब त्यही काम गर्दाखेरि माधव नेपाल चाहिँ निर्दलीय सदस्य हुने र संसदीय दलको सदस्य बाँकी रहिरहने, अनि त्यही कुरा गर्दाखेरि नेकपा एमालेको चाहिँ प्रभु शाहहरूको चाहिँ संसदीय दलको सदस्य सिद्धिने, यो छेपारो नभए के हो यो?
हजुर।
एकैछिन। यसै कारणले गर्दा अब भारतको कुरामा 12 बुँदे समझदारीको कुरा प्रदीपजीले जे जोड्नु भएको थियो, आजभन्दा 15 वर्ष अगाडि भारतमा गएर जुन 12 बुँदे समझदारी गर्ने गराउने जे शक्ति थियो, अहिले भारतमा त्यो शक्ति सत्तामा छैन। त्यो सडकमा कहाँ छ साँच्ची भन्ने हो भनेदेखि त्यो काङ्ग्रेस आई सत्तामा छ कि कता सडकमा छ खोज्नुपर्ने अवस्थामा छ, जबकि पार्लियामेन्टमा 25% सिटसम्म जित्न सकेका छैन। भने अस्ति 78/3/10 गतेका दिन 5 दलीय बैठक बोलाएर, हालाकि दलको हाल मैले भनिहालेँ, राजेन्द्र महतो र उपेन्द्र यादव, माधव नेपाल र केपी शर्मा ओली यी कहाँ कहाँ छन्। अनि प्रचण्डले त्यति गरेर के भने भनेदेखि परिस्थिति गम्भीर नबनिकन 5वटा पूर्व प्रधानमन्त्रीहरूले विदेशी शक्तिको बारेमा बोलेको होइन, संविधान जारी गर्ने बेला जस्तै विदेशी दबाब बढेर गएको हो भनेर, अनि कुनै पनि राष्ट्रसँग हामी दुश्मनी गर्न नचाहेको कारणले हामीले देशको नाउँ भनेनौँ, तर विदेशी दबाब चाहिँ बढेर गयो भनेपछि संविधान जारी गर्ने बेला जस्तै विदेशी दबाब बढेर गयो भनेपछि त संविधान जारी गर्ने बेलामा त मधेसवादी दलहरू त पारिपट्टि बसेर वारिपट्टि ढुङ्गा हान्थे नि। भनेपछि प्रचण्डले यो कुरा भनेको कुरा के हो? एक। र अर्को कुरा त्यतिखेर त्यो जनमोर्चाको महासचिव मनोज भट्टले के भन्यो भनेदेखि गत कार्तिकमा भारतीय गुप्तचर प्रमुख नेपाल आएपछि अर्को अकल्पनीय राजनीतिक घटना भएको बताउँदै अनि भारतको सत्तारूढ दलले नेपालमा हिन्दू राष्ट्र र राज संस्था स्थापनाको खेल गरिरहेको त्यस विषयमा भारतको धारणा स्पष्ट पार्नुपर्ने भनेर भनेपछि अब 12 बुँदे समझदारीको पक्षमा भारत भएन। किनभने तपाईहरूको जुन यो अकर्मण्यता, घुस, भ्रष्टाचार, व्याभिचार, हत्या, बलात्कार, लुट अनि यो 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 सी जिनपिङ विचारधाराद्वारा नेपालमा हामी चाहिँ अनुप्राणित गरेका छौँ, यो सम्पूर्ण कुराले गर्दाखेरि अब 15 वर्ष अगाडि तपाईँले जुन भारतमा 12 बुँदे सैछाप गराउनु भएको थियो, तपाईँ लगभग 2/3 कम्युनिस्टहरूको राज्य सरकार आइसकेपछि अब यो गणतन्त्रले काम गरेन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले काम गरेन भन्ने कुरा त्यतिखेर माधव कुमार नेपालजीले के भन्नुभयो भने त्यही मिटिङमा देश गम्भीर सङ्कटमा रहेको, एकताबद्ध भएर भड्खालोबाट देशलाई बचाउनु पर्ने आजको आवश्यकता छ भनेर माधव नेपालजी भन्दै हुनुहुन्छ। भने हिजो प्रतिनिधि सभाको निर्वाचन हारेर समानुपातिकबाट सदस्य भएर तपाईँ प्रधानमन्त्री भएको होइन, तपाईँ नेपाली जनताको प्रतिनिधि हो, लाग्छ कि छैन तपाईँहरूलाई? यसकारणले गर्दाखेरि अहिले केपी शर्मा ओलीजीले हिजो जब अथवा मदन भण्डारीको नाउँमा जे भन्नुभयो, यो कुरा केपी शर्मा ओलीलाई हिजो मात्रै थाहा भयो। बाँदरमुढे घटना 15 वर्ष अगाडिको हो कि होइन प्रदीपजी, म तपाईँलाई भन्दैछु।
पक्कै पनि।
अनि हिजो चाहिँ केपी शर्मा ओलीले भनेको कुरामा दुनियाँको ध्यान जाने, अपराधीहरू त सँगसँगै हिँडेर छन् नि।
किन पल्ट्यो यो बेलामा आएर त्यो बाँदरमुढे घटनाको फाइल किन पल्ट्यो?
हो, यो पल्ट हो। त्यसैले मैले तपाईँलाई निवेदन गरेँ, अस्ति 78 3 11 गते यी 5वटा भूतपूर्व प्रधानमन्त्रीहरूले के भने भन्ने कुरा मैले तपाईँलाई नोट गरेर सुनाएँ। भारतको सत्तारूढ दलले नेपालमा हिन्दू राष्ट्र र राज संस्था स्थापनाको खेल गरेको छ, त्यस विषयमा भारतको धारणा स्पष्ट पार्नुपर्छ। तिम्रो हिम्मत छ भारतको धारणा स्पष्ट पार्नुपर्छ भन्ने, हिजो त्यहाँ गएर सहीछाप गर्ने मान्छे। र अब भारतबाट हिजो जे गर्यो होला 12 बुँदे समझदारी, अब भारतबाट त्यो कोर्स चाहिँ चेन्ज भयो। हामी कहिलेकाहीँ कोर्स करेक्सनवाला कुरा गर्छौँ नि, र त्यो कसरी प्रमाणित हुन्छ भने श्याम शरणले अस्ति असारको 7 गते उहाँले के भन्नुभयो भनेदेखि इन्डियन एक्सप्रेससँग कुरा गरेर काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन्, त्यसैले गर्दा पुष्पकमल दाहालजीले राज संस्था नै सम्मानित थियो भने। तपाईँहरू अहिले झगडा नाटक गरेको जस्तो देखिनुहुन्छ, भोलि तपाईँ 17,000 नेपाली जनता मारेको कुरामा यदि भारतले तपाईँलाई नेपालका कर्णेल कुमार लामा बेलायतमा कार्यवाही गरी जस्तो कारवाही गर्ने भन्ने हो भने प्रचण्डजी बाँच्नुहुन्छ, बाबुराम भट्टराईजी उम्किनुहुन्छ, गौर हत्याकाण्डको तपाईँ उपेन्द्र यादवहरू बच्नुहुन्छ? यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले एकले अर्कालाई जे आक्षेप लगाउनुहोस्, हिजो तपाईँहरू एउटै जहाजको यात्री हो।
यो एउटै जहाजको यात्री अहिले आएर किन छुट्टा छुट्टै जहाजमा गए, एकले अर्कोलाई किन सकाउने खेलमा लागे?
हो हो। अब यसमा दुई तीनवटा कुरा हामी हेर्न सक्छौँ। नेपालमा 94% ओमकार परिवार बस्छन्। त्यो ओमकार परिवार बस्ने देशमा तपाईँले धर्मनिरपेक्षको संविधान कसलाई सोधेर लेख्नुभयो? तपाईँले नेपालमा राजतन्त्र अथवा नेपाल राष्ट्रको निर्माणमा नै, निर्माणदेखि नै राजा र नेपाली जनता, राजा र प्रजाको संयुक्त बलमा निर्माण भएको यो राष्ट्र, यसमा राज संस्था अन्त्य गर्ने कुरा कसले भनेको थियो र तपाईँले गर्नुभयो? 12 बुँदे समझदारी नै सही। 12 बुँदे समझदारीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको ध पनि छैन, गणतन्त्रको ग पनि छैन, अनि सङ्घीयताको स पनि छैन। कहाँबाट लिएर आउनुभयो? र फेरि अझै अर्को कुरा मैले तपाईँलाई के भने अहिले जुन प्रकारको नेपालको राजनीतिक परिस्थिति छ, हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। अस्ति जेठ 23 गते नेपालको प्रधान सेनापतिले भने कि नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकको शान्ति सुव्यवस्था सुरक्षामा गम्भीर चुनौती आएको छ र त्यसबारेमा परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्छ र त्यसमा सेना सजग छ भनेपछि देशको राष्ट्रिय अखण्डतालाई समाप्त गर्ने काम तिमीहरू गर्दैछौ अहिले। त्यो सुरक्षा चुनौती उपस्थित भएको कुरामा अनि त्यहाँबाट अहिले केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले भन्नुभएको कुराका यी कसुरदार अपराधी रहेछन् भने कि पक्रेर कारबाही गर्नुहोस्, होइन भने गणतन्त्र ल्याउनमा 17,000 मान्छे मार्नमा त तपाईँहरूको पनि त सहमति थियो नि। बाँदरमुढेमा केपी शर्मा ओलीजीको सहमति थिएन, होइन भने अपराधीसँग नेकपा भनेर पार्टी मिलाएर दुई तिहाईको सरकार बनाउने केपी शर्मा ओलीजी होइन? अनि केपी शर्मा ओली र प्रचण्डजी दुइटै मिलेर आधा आधा कार्यकाल त कहिले त प्रधानमन्त्री कहिले म प्रधानमन्त्री भनेर तपाईँहरूले सम्झौता गरेको होइन?
हजुर,
यसकारणले गर्दाखेरि फेरि पनि घुम्दै फिर्दै हामीले भन्नुपर्छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्थाको बारेमा अब विश्वले करेक्सन चाह्यो। तपाईले चाहे त्यो भारत भन्नुहोस्, चाहे त्यो प्रजातान्त्रिक सरकार भन्नुहोस्, यिनै पुष्पकमल दाहालजी होइनन्। पुस 5 गते प्रधानमन्त्रीले प्रतिनिधि सभा पहिलोचोटि विघटन गर्दाखेरि हामी यत्रो आन्दोलन गरिराखेका छौँ, प्रजातान्त्रिक सरकारले संसारले हामीलाई साथ दिएन भन्ने, ए हुने बेलामा सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छु भन्ने, 17,000 मान्छे मारेर आउने अनि प्रजातान्त्रिक सरकारले तपाईँलाई साथ दिनुपर्ने। यस कारणले गर्दाखेरि अहिले केपी शर्मा ओलीजीले भन्नुभएको कुरा गणतन्त्रवादीहरूको न्यार न्यार मात्रै हो। अब नेपाली जनताले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल र प्रचण्डजी तपाईँहरू जे अहिले भन्दै हुनुहुन्छ, तपाईँहरूले बनाएको राष्ट्रपति के रहेछ, कस्तो रहेछ हेर्नुभयो होला। हिजो तपाईँले रामवरण यादवजीलाई राष्ट्रपति बनाउनु भयो, उहाँले त म त भैँसी गोठालो हुँ, भैँसी चराउन जान्छु, देश जहाँसुकै जाओस् भन्नुभयो। हिजो तपाईँले परमानन्द झाजीलाई तपाईँले उपराष्ट्रपति बनाउनु भयो, देशको राष्ट्रभाषा नेपालीमा, म त नेपाली बोल्न जान्दिनँ भन्ने मान्छेलाई तपाईँले देशको उपराष्ट्रपति बनाउनु भयो। तपाईँहरूलाई यो अपराध लाग्दैन? अनि अहिले माधव नेपालजी सूर्य चिन्हमा चुनाव लडेर आउनुहुन्छ र नेपाली काङ्ग्रेसको रुखमा भोट हाल्न पछाडि लागेर हिँड्नु भएको छ। अनि तपाईँ आफै आफ्नो पार्टीको शक्ति बस्ने, आफ्नै पार्टीको लेखराज भट्ट लगायतका मान्छेहरूलाई पार्टीको अनुशासन हुइप उल्लङ्घन गर्यो भनेर पदमुक्त गर्नुहुन्छ, अनि त्यहाँबाट माधव नेपालले तीनतिर सही गर्यो भने पनि त्यो कुरा ठिक भन्नुहुन्छ। भनेपछि यो जस्तो गाई जात्रा नेपाली जनतालाई अब अपाच्य भयो। त्यसकारणले गर्दा बाँदरमुढेका अपराधीहरू पनि सजायको लागि तयार हौ, ललिता निवासका भ्रष्टहरू पनि तयार भए हुन्छ। किनभनेदेखि विष्णु पौडेलजीको परिवारका मान्छेहरू पनि त ललिता निवासको जग्गा त किनबेच खरिद बिक्रीमा त हुनुहुन्छ। त्यो मुद्दा विजय गजदारलाई लाग्ने अनि माधव नेपाल र विष्णु पौडेलहरूलाई नलाग्ने। त्यसैले फेरि पनि मैले भन्दैछु, काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन् भनेपछि अब संवैधानिक राज संस्था हिन्दू राष्ट्रभन्दा बाहेक यो मुलुकको कल्याण हुँदैन भन्ने कुराको निष्कर्षका लागि गणतन्त्रवादीहरूको झगडा हो।
गणतन्त्रवादीहरू केपी शर्मा ओलीले अर्को प्रकारको भूमिका खेल्दा गणतन्त्रवादीहरूलाई अप्ठ्यारो पर्यो।
किनभनेदेखि यी गणतन्त्रवादीले भन्नु परेन, 1 अर्बको सुनको जलहरी केपी शर्मा ओलीले पशुपतिमा चढाउँदा धर्मनिरपेक्ष देशको यत्रो राज्यको ढिकुटी किन एउटा देवताको मन्दिरमा चढाइछ यिनीहरूले भने।
हजुर, एउटा अचम्मको कुरो चाहिँ प्रतिनिधि सभा भङ्गको मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ, सरकारी पक्षबाट बहस चलिरहेको छ। यही बीचमा माधव कुमार नेपालले मलाई त प्रधानमन्त्रीको अफर आइसक्यो, तर म शेरबहादुरलाई धोका दिने मान्छे होइन, म शेरबहादुरलाई धोका दिन्न उहाँले भन्नुभयो। लगतै हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउन मलाई बौला कुकुरले टोक्या छ र यो देशमा अरू कोही मान्छे नपाएर मैले माधव कुमारलाई प्रस्ताव राख्छु। माधव कुमार नेपाल भने त घिन लाज सबै पचेको मान्छे, यस्तो प्रकारको जे व्याख्या गरे केपी शर्मा ओलीले, यो चाहिँ के थियो खास?
अनि केपी शर्मा ओलीजीले अहिले जे कुरा भन्नुभयो उहाँलाई यो ज्ञान 22 वर्ष अगाडि आएन, 17 वर्ष अगाडि आएन। यिनै केपी शर्मा ओली होइनन्। प्रतिनिधि सभाको निर्वाचन प्रत्यक्ष निर्वाचनमा हारेको माधव नेपाललाई समानुपातिकबाट संविधान सभामा ल्याएर प्रधानमन्त्री बनाउने मान्छे को हुन्? अब फेरि अहिले यो संविधानको गाई जात्रा कति भन्ने, केपी शर्मा ओलीजीले विस्तार गर्नुभएको मन्त्री परिषद सर्वोच्च अदालतले होइन भन्यो, उप प्रधानमन्त्री लगायतकालाई होइन भन्यो। म हिमाल अनलाइन मार्फत आम नेपाली जनतालाई फेरि पनि भन्छु, मैले भनेको छु, अहिले सर्वोच्च अदालतले त्यो 21 जना मन्त्रीहरूलाई पदमुक्त गर्दाखेरि के भन्यो भने संविधानको धारा 77 गले केपी शर्मा ओलीजी संसद सदस्य होइन भन्यो। किनभने देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ भनेर के भन्यो भने यसको गले निज प्रतिनिधि सभाको सदस्य नरहेमा, प्रतिनिधि सभा विघटन भएपछि तपाईँ प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य हुनु भएन, प्रतिनिधि सभाको सदस्य नभएपछि तपाईँ प्रधानमन्त्री नै होइन। सुन्नुहोस् है। अनि त्यसो भएपछि के भयो? उपधारा 1 बमोजिम प्रधानमन्त्रीको रिक्त पद रिक्त भएमा भने प्रतिनिधि सभाको सदस्य नभएपछि पद रिक्त भयो, काम चलाउ भयो प्रधानमन्त्री। पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्छ भन्ने बित्तिकै अब केपी शर्मा ओलीले जेठको 7 गते प्रतिनिधि सभा विघटन गरेको कुरा सदर भयो कि भएन? किनभने केपी शर्मा ओलीजी तपाईँ प्रधानमन्त्री नै होइन, किनभने प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विचाराधीन छ भनेको भए त मन्त्रीहरू हटाउँदैन थियो नि। प्रतिनिधि सभा विघटन भयो, विघटन भएपछि नयाँ मन्त्री बनाउन पाइँदैन। अनि त्यही सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाजी असार 8 गते प्रतिनिधि सभा विघटन भइसक्यो, मन्त्री बनाउन पाइँदैन भन्ने। अनि त्यही चोलेन्द्र शमशेर राणाजी संवैधानिक इजलासमा बसेर प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि भनेर मुद्दा सुन्ने। यही होइन संविधान, अनि यही होइन प्रचण्ड, यही होइन शेरबहादुरजी, यही होइन केपी शर्मा ओलीजी। अनि बाँदरमुढे घटना, नैतिकता, इज्जतका प्रश्नलाई उठाएर हेर्ने हो भने कस्तो देखिन्छ? अनि त्यो सम्माननीय प्रधान न्यायाधीशले प्रतिनिधि सभा विघटन भइसक्यो, मन्त्री बनाउन पाइँदैन भनेपछि अब प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि भनेर मुद्दा सुन्ने फेरि।
प्रधानमन्त्रीले अर्को पनि के इसारा गर्नुभयो भने नेपाली कङ्ग्रेस अब कङ्ग्रेस रहेन, ऊ प्रचण्ड पथमा गइसक्यो। ऊ आफू चाहिँ प्रजातान्त्रिक पार्टी भन्छ, लोकतन्त्रमा विश्वास गर्ने भन्छ, तर चुनावी प्रक्रियामा जाउँ भन्दा मान्दैन। ऊ गलत बाटोबाट झ्यालबाट छिरेर प्रधानमन्त्री बन्छु भन्ने दाबी गरिरहेको छ एउटा। अर्को चाहिँ नेपाललाई फेरि द्वन्द्वतर्फ लैजाने, विद्रोह गराउने, नाथुराम गोडसे बन्छु, यस्ता प्रकारका कुरा आइरहेका छन्। यसले देशलाई कतातिर लैजान्छ भन्ने खालको जे सङ्केत गर्नुभयो नि, के हो यो?
मैले त निवेदन गरेँ जस्तो लाग्छ, जसले नाथुराम गोडसे हुन्छु भनेर भन्यो नि नेपाली काङ्ग्रेसको कुनै एउटा मान्छेले, तपाईँले कुन सेन्टिमेन्टमा आएर भन्नुभयो मलाई थाहा छैन, तर म केपी शर्मा ओलीलाई महात्मा गान्धी मान्दिनँ। केपी शर्मा ओली महात्मा गान्धी हो भने मात्रै तपाईँ नाथुराम गोडसे हुनुहुन्छ। तपाईँले उसको सम्मान गर्नुभयो कि अपमान गर्नुभयो? के बोल्छन् यो देशका मान्छे? अब अर्को कुरा, प्रचण्ड पथमा गयो अब नेपाली काङ्ग्रेस भने, बाबा प्रचण्ड पथमा गयो नेपाली काङ्ग्रेस, देशमा काङ्ग्रेस सिद्धियो भने केपी शर्मा ओलीजी तपाईँलाई त झन् आराम हुनु पर्यो नि त, काङ्ग्रेसै सिद्धियो, आफै चुनाव जितेर आयो नि त। फेरि अझै अर्को कुरा, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ जे भन्दै हुनुहुन्छ, तपाईँ त अहिले प्रधानमन्त्री हुनुहुन्छ नि, तपाईँले अपराधीहरूलाई पक्रेर किन जेलमा हाल्नुहुन्न र? अब नेपाली काङ्ग्रेस त अब कुनै प्रचण्ड पथमा गयो, यो बाँदरमुढेको कुरा गयो भने तपाईँ यो भ्रष्टाचारी अपराधी जति सबैलाई पक्रेर जेलमा हाल्नुहोस् त बाँकी को रहन्छ? अनि तपाईँकै मन्त्री परिषदका तत्कालीन व्यक्तित्वहरू गोकुल बास्कोटाजीहरू त बाँकी रहनुहुन्छ। अनि तपाईँहरूले सर्वोच्च अदालतमा जज बनाएका मान्छेहरू त अछुतो हुनुहोला। तपाईँकै सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन भयो त्यसकारण मन्त्री बनाउन पाउँदैनस् भनेर निकालिसक्यो। त्यही सर्वोच्च अदालत प्रतिनिधि सभा थाम्दिने कि नथाम्दिने भनेर बहस सुनिरहेछ। कहाँ जानुहुन्छ, कसलाई भन्न जाने यो देशमा?
हजुर।
होइन भने हिजो बनाएका मन्त्रीहरू त प्रतिनिधि सभा छैन भनेर तपाईँले निकाले होइन, अब अहिले प्रतिनिधि सभा हुन्छ कि भनेर बहस सुन्ने, कहाँबाट सुरु गर्ने? यसै कारण 12 बुँदे समझदारी गराउने तत्कालीन धर्मनिरपेक्षतावादी शक्ति, तत्कालीन साँच्ची भन्ने हो भने क्रिस्चियनिटीको प्रभावको शक्ति, इटालीकी इटालियन छोरी सोनिया गान्धी लगायतका मान्छेहरूको अहिले जुन भारतमा बुरी हाल भएको छ काङ्ग्रेस आएको, अब देशका मलाई लाग्छ संसारका 4.5 अर्ब हिन्दूहरूको लागि पवित्र तीर्थस्थल, संसारको तपोभूमि नेपाल, अहिले हामी योग शिविर, योग भूमि, विश्व योग दिवस मनाइराखेका छैनौँ, त्यो कहाँबाट सुरु हो? त्यसले गर्दाखेरि अब भारतले पनि भन्न थाल्यो कि होइन, अब नेपालमा संवैधानिक राज संस्था र त्यो कुरा त हामीले हेरिसक्यौँ नि। प्रचण्डले पो अहिले योभन्दा राजा ठिक थियो भनेको कुराले गर्दा तपाईँ हामी सबैको ध्यान गयो। हिजो त भारतले नेपालका राजालाई श्री पाँच महाराजधिराज ज्ञानेन्द्र भनेर कुम्भ स्नानमा बोलाएकै हो नि, र त्यो कुरालाई नेपालमा साथसङ्गत समर्थन गरेर राज संस्था, संवैधानिक राज संस्था अखण्ड नेपालको बारेमा त नेपाली जनताको एक मत छँदैछ नि। त्यसै कारणले गर्दा सेनाले पनि भन्यो कि देशको राजनीतिक गतिविधिले मुलुकको सुरक्षा चुनौतीमा खतरा छ।
हजुर, प्रचण्डले राष्ट्रपतिभन्दा राजै ठिक, राजाहरूमा कत्रो सम्मान थियो भन्ने जे शब्द प्रयोग गरे त्यो उसलाई भित्रैबाट आत्मबोध भएर अथवा आफ्नो जीवन रक्षाको लागि अथवा किन त्यसो भने उनले?
किनभनेदेखि अहिले तपाईँले यो 15 वर्षको दरमियानमा जे कुरा हेर्नुभयो, हिजो राजा ज्ञानेन्द्रको टाइममा पनि तपाईँ पुष्पकमल दाहालजी होइन, तपाईँहरूलाई वार्ता गर्नका लागि हापुरे वार्ता गर्न पठाउँदाखेरि तपाईँ पुष्पकमल दाहालजी होइन, नोकरसँग वार्ता गर्दिन मालिकसँग वार्ता गर्छु भनेर अनि राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएर संसदमा आएको होइन। अब अहिले तपाईँले संसद पुनर्स्थापना गरिसकेपछि अघि हामीले कुरा गऱ्यौँ, जतिखेर तपाईँ कटवाल प्रकरणमा प्रधानमन्त्रीबाट राजीनामा गरेर आउनुभयो त्यतिखेर तपाईँले बानेश्वरमा भाषण गर्नु भएन माधव कुमार नेपालजीको प्रधानमन्त्रीत्व कालमा, यो सरकारसँग म वार्ता गर्दिनँ किनभने यसको मालिक दिल्ली बस्छ, यसको मालिकसँग कुरा गर्छु भन्दा। हिजो 62-63 को आन्दोलन गर्दाखेरि मालिक नारायणहिटीमा बस्थ्यो र 62-63 को आन्दोलन सफल पारेर तपाईँ प्रतिनिधि सभामा आउनुभयो अथवा पुनर्स्थापित प्रतिनिधि सभामा आउनुभयो। हिजोसम्म देशमा मालिक थियो, त्यो मालिक प्राप्त गरेको कुरा 15 वर्षमा मालिक दिल्ली पुर्याएको कुरा त गल्ती पो भएछ, अब मालिक नारायणहिटीमै चाहिन्छ भने के प्रचण्डले?
हजुर
यो दिल्लीवाला मालिक काम लागेन, अब नारायणहिटीवाले मालिक चाहिन्छ। त्यो मालिक भनेको पृथ्वीनारायण शाहका संसद वंशज, आर्य संस्कृतिका अनुयायी, हिन्दू धर्मावलम्बी गद्दीनसीन श्री पाँच महाराजधिराज र तिनीहरूसहित नेपाली जनताको क्रियाशीलतामा अखण्ड नेपाल, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता भने हो कि।
हजुर हजुर
त्यसकारणले गर्दाखेरि अब प्रचण्डजीलाई मालिक नारायणहिटीमा खोज्नुभयो भनेदेखि ठिकै छ, दो लेट then never भने जस्तो देर आए दुरुस्त आए।
हजुर हजुर। अब यहाँले पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालको नाम लिँदै गर्दाखेरि हिजै मात्र प्राइम टाइम्स टेलिभिजनमा उहाँले के भन्नुभएछ भने चोलेन्द्र शमशेर जबरा अहिलेका प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन हुने, सङ्घीयता खारेजी हुने, हिन्दू राष्ट्रको घोषणा हुने, राज संस्था फर्किने, तर ज्ञानेन्द्र शाह राजा नबन्ने, उहाँले त्यसो भन्नुभएछ नि। के उहाँको कुरो चाहिँ?
अब उहाँको एकल निर्णयले को बन्छ को बन्दैन, अथवा मैले चाहे म राजा बन्छु भने म राजा हुने हो भने, तपाईँले हिजो अथवा अहिले पनि भन्नुहोस्, निर्वाचनद्वारा आएको मान्छे राष्ट्रिय एकताको प्रतीक नहुने रहेछ भन्ने कुरा अहिले राष्ट्रपतिको जति अपमान भएको होला गल्ली गल्लीमा, यसलाई दोहोऱ्याएर नभनिराखौँ। आर्य संस्कृतिका वंशज, हिन्दू धर्मका अनुयायी गद्दिनसेन श्री पाँच महाराजधिराज पृथ्वीनारायण शाहका सन्तति राजा हुने हो। अहिले तपाईँले मिस्टर ए को नाउँ लिनुहोस्, मिस्टर बी को नाउँ लिनुहोस्, नलिनुहोस्, तपाईँको आफ्नो खुसीले लिनुभयो होला, लिनु भएन होला, तपाईँले किन लिनु भएन र तपाईँकै निर्णयले ज्ञानेन्द्र चाहिँ हुँदैन भनेर अहिले तपाईँ निष्कर्षमा पुग्ने तपाईँको आफ्नो भाषा परिभाषा होला। तर के हो भनेदेखि मैले भर्खरै भने सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नै केपी शर्मा ओलीजीले विस्तार गर्नुभएको मन्त्री परिषद चाहिँ प्रतिनिधि सभा विघटन भइसक्यो, त्यसैले प्रधानमन्त्रीले नयाँ मन्त्रीहरू बनाउन पाउँदैन भनिसकेपछि प्रतिनिधि सभाको विघटन संवैधानिक हुने आफ्नो ठाउँमा छ।
हजुर
र अस्ति म नाम लिन चाहन्न, नेपाली काङ्ग्रेसका मूर्धन्य हुँ भन्ने व्यक्तित्वहरूले निर्वाचनमा त जानुपर्छ, तर केपी शर्मा ओलीले गएकोमा चाहिँ जानु हुँदैन, हाम्रो नेतृत्वमा जानुपर्छ भनेपछि राज्य सत्तामा पुगेर बदमासी गर्नका लागि दोहन त तपाईँहरू पनि गर्नुहुँदो रहेछ नि। त्यसकारणले गर्दाखेरि कुनै राजनीतिक दलको नेतृत्वमा निर्वाचन हुने होइन। हिजो खिलराज रेग्मीवाला प्रकरण भयो भनेदेखि आज नयाँ बन्दोबस्त भएर फेरि त्यसरी निर्वाचन हुन्छ भन्यो भने देशले अपनाएकै कुरा हो, यसमा अन्यथा मान्नुपर्ने कारण केही छैन।
हजुर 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 भट्टराई सर, अन्त्यमा अब यो अहिले नेपालको राजनीतिमा जस्तो प्रकारको घटनाक्रम विकसित हुँदै गइरहेको अवस्था छ, यो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, संविधान यो खारेजीको प्रक्रियामा छ, यो अन्त्यको प्रक्रियामा छ भनेर हामीले कुराकानी गरिरहँदाखेरि यो दुई पक्ष बीचमा जस्तो प्रकारको तनाव उत्पन्न भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपालको बारेमा जसरी कटाक्ष गर्नुभयो र माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको भाषा वाक्य रेकर्ड गरेर राख्नु, के हो त्यसको अर्थ?
त्यसैले दुर्वाच्य हैसियत थाहा भयो, यो गणतन्त्र चलाउँछौँ भन्ने चाहे नेपाली काङ्ग्रेस, माओवादी अथवा एमाले भित्रकै पनि एक अर्काले एक अर्कालाई जुन प्रकारको गाली, निन्दा, आक्षेप, पटाक्षेप गर्नुभएको छ, यो यस्तो चरित्र, यस्ता पात्र, यस्ता प्रवृत्ति र यस्ता मनोवृत्तिबाट राष्ट्रले निकास पाउँदैन।
हजुर,
त्यसै कारणले गर्दाखेरि यो संविधान र यसका पात्रहरूको अन्त्य अवश्यम्भावी छ भने हो।
उहाँको भनाइ आशय हेर्दाखेरि त घुमिफिरी रुम्जाटार भने जस्तो फेरि प्रधानमन्त्री म बन्छु त्यसपछि अनि देखाउँछु भन्ने खालको भाषा।
ठिक छ, तपाईँले आफ्नो बारेमा जे भनिराख्नु भएको छ, तपाईँलाई म आफू प्रधानमन्त्री हुँ, मेरो देशप्रति कार्यकारी जिम्मेवारी अधिकार छ, जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गरेर म प्रधानमन्त्री हुँ, अपराधी र कसुरदार हुन् भन्यो भने तपाईँले कर्तव्य पालना गर्नुभयो, अपराधीहरूलाई पक्रेर कार्यवाही गर्नुभयो। हिजो तिनै अपराधीलाई महान भनेर बोकेर हिँड्ने तपाईँ नै होइन, अनि अब फेरि तपाईँ नै प्रधानमन्त्री हुनुहोस् नहुनुहोस् नेपाली जनतालाई त्यसको सरोकारको विषय भएन। तर के हो भने सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको अन्त्यको घडी हो यो। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल र हाम्रा वीर पूर्वज पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली सेनाको संलग्नतामा हामीले आर्जन गरेको यो हाम्रो भूमि, यसलाई रक्षा गर्नका लागि जसले यो संविधान डढायो त्यही डढाउनेले यो संविधानको शपथ ग्रहण गरेको भनेर मैले धेरैचोटि भने। भनेपछि त्यही डढाएकोलाई शपथ ग्रहण गराउने होइन राष्ट्रपति, त्यही डढाउनेलाई उप प्रधानमन्त्री बनाउने होइन प्रधानमन्त्री, अनि त्यही पारी बसेर ढोङ्गा हान्ने अहिले शपथ ग्रहण गर्ने होइन भने बाँकी के छ भने यो खरानी उडिराखे मात्रै हो।
हस्, अत्यन्त धेरै धन्यवाद अधिवक्ताजी यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, हिमालय अनलाइनलाई हार्दिक धन्यवाद, नमन, प्रणाम।
Himal Online TV.